प्रदीप खड्काको भोलि बुधबारबाट रिलिज हुने चलचित्र एक्टर टेक वानको रिलिज रोक्न अदालतको आदेश। अदालतको माघ 22 गते दुवै पक्षलाई छलफलमा समेत बोलायो। दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, भोलि बुधबार 16 माघबाट देशभर प्रदर्शन हुने नेपाली चलचित्र एक्टर टेक वानको प्रदर्शन रोक्न काठमाडौँ जिल्ला अदालतले अन्तर्कालीन आदेश दिएको छ। अदालतले माघ 22 गते दुवै पक्षलाई छलफलमा समेत बोलाएको छ। मंगलबार न्यायाधीश ढाकाराम पौडेलको एकल इजलासले यस्तो आदेश दिएको हो। यसअघि गत 4 माघमा नेपालका चलचित्र घरमा रिलिज भएको चलचित्र एक्टरको निर्माण पक्षले यस्तै नाम भएको अर्को चलचित्र एक्टर टेक वानलाई यो चलचित्रको प्रदर्शन तत्कालै रोक्न र नाम परिवर्तन गर्नका लागि माग सहित काठमाडौँ जिल्ला अदालतमा शुक्रबार दिउँसो मुद्दा दर्ता गरिएको थियो। दर्शकबिन, प्रदर्शन रोक्का गरिएको चलचित्र एक्टर टेक वानमा प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी लगायतको मुख्य भूमिका छ। यो चलचित्र 160वटा पर्दामा रिलिज हुन लागेको थियो। यो साता बुधबार, बिहिबार र शनिबार सार्वजनिक बिदा भएका कारण पनि यसलाई रिलिज गर्न लागि थियो। सोमबार बेलुका काठमाडौँमा भव्य प्रिमियर गरेको यो चलचित्रले राम्रो प्रशंसा पनि पाएको थियो। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्ट लाइकसँगै सेयर कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, मंगलबार काठमाडौँ जिल्ला अदालतले चलचित्र विकास बोर्ड र चलचित्र एक्टर टेक वानका निर्माताका लागि दिएको अन्तरिम आदेशमा यस्तो लेखिएको छ। निवेदकको चलचित्र एक्टर प्रदर्शन भइरहेको र प्रतिवादी कम्पनीबाट निर्मित चलचित्र प्रदर्शनको सङ्घारमा रहेको भन्ने देखिएकाले उक्त छलफलको अवधिसम्म सुविधा र सन्तुलनको हिसाबले एक्टर टेक वानलाई सो अवधिसम्म प्रदर्शन नगराउनु भनी चलचित्र विकास बोर्ड समेत विपक्षीको नाममा अल्पकालीन आदेश जारी गरिएको छ। आदेशको जानकारी विपक्षीलाई दिनु। अब यो आदेशपछि चलचित्र एक्टर टेक वानलाई 22 माघसम्म निर्माण पक्षले रिलिज गर्न नपाउने भएको छ। दर्शकबिन, गत 4 माघबाट नेपालका चलचित्र घरमा रिलिज भएको नेपाली एक्टरका निर्माता मनहरी थापा, नारायण मैनाली, एक्टरका प्रस्तुतकर्ता सम्राट थापा लगायतले 3 साता अघि चलचित्र विकास बोर्डमा गएर आफूहरूको चलचित्र एक्टरको नाममा अर्को चलचित्र एक्टर टेक वान निर्माण भएकाले सो चलचित्रको नाम परिवर्तन गराइदिन अनुरोध गरेका थिए। तर उनीहरूको भनाइलाई चलचित्र विकास बोर्डले पनि बेवास्ता गरेपछि सम्राट थापाले गत शुक्रबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। मुद्दामा उनले एक्टर टेक वानको प्रदर्शन रोक्न माग पनि गरेका थिए। उनले अदालतमा दायर गरेको रिटमा प्रतिलिपि अधिकार बमोजिम एक्टर टेक वानलाई कारवाही गरी उचित क्षतिपूर्ति उपयुक्त आदेशमा माग गरिएको थियो। दर्शकबिन, रिटमा एक्टर टेक वान निर्माणको लागि अनुमति दिने संस्था चलचित्र विकास बोर्ड र एक्टर टेक वान निर्माण संस्था अद्रित फिल्म्स र मोती फिल्म्सलाई विपक्षी बनाइएको थियो। आफ्नो चलचित्र एक्टरको नाम हुबहु चोरी गरेर मौलिक जस्तो देखिने गरी कानुनी प्रावधान समेत छली नाम र कथावस्तु प्रयोग गरेर गैर कानुनी कार्य गरेको आरोप रिटमा लगाइएको थियो। साथै रिटमा एक्टर टेक वानलाई कुनै पनि विधि पद्धति चलचित्र घरमा डिजिटल माध्यमबाट टेलिभिजनमा काहीँ कतै प्रदर्शन नगर्नु नगराउनु भनी रोक्काको आदेश समेत जारी गरी पाऊँ भन्ने माग गरिएको थियो। दर्शकबिन, सोही रिटको आधारमा मंगलबार काठमाडौँ जिल्ला अदालतले अन्तरिम आदेश दिएको हो। मंगलबार चलचित्र एक्टरका तर्फबाट अधिवक्ताहरू दीपक अधिकारी, यज्ञमणि नेउपाने, कमल प्रसाद पोखरेल, अस्मी थापा, पार्वती थापा, वीरेन्द्र केसी र टीका प्रसाद ढकालले र विपक्षीबाट अधिवक्ता चित्रबहादुर कुताल विष्टले अदालतमा बहस गरेका थिए। दर्शकबिन, अब यो मुद्दाले कुन रूप लिने हो भन्ने कुरा आगामी 22 माघ अदालतमा हुने तीन पक्षीय वार्ताले निर्णय गर्नेछ। चलचित्र एक्टर टेक वान अब कुन नाममा कहिले रिलिज हुन्छ भन्ने कुरा अदालतको निर्णयपछि मात्र थाहा हुनेछ।
चाहिँ फरक हो।
हामीले एक प्रकारले जानकारी गराइरहेका छौँ। अब हामीमाथिको अन्यायको काहीँ न काहीँ सुनाइ होला भन्दै कसैलाई वास्तै छैन, पेलेरै जाने जस्तो मान्छे देखियो, कोही सम्पर्क पनि आउनुहुन्न। त्यसले गर्दा हामी बाध्य भएर आम दर्शकलाई यो कन्फ्युजन नहोस्, ओरिजिनल एक्टर हामीले 2080 सालमा चलचित्र विकास बोर्डमा दर्ता गरेको एक्टर हाम्रो हो, भन्ने खालको माग दाबीसहित अर्को एक्टर आउन मिल्दैन। एउटा चलचित्रको नाममा अगाडि बढिसकेपछि अर्को त्यस्तै त्यस्तै खालको अथवा त्यही खालको त्यस्तै त्यस्तै देखिने खालको चलचित्र निर्माण गर्न नहुने रहेछ है भन्ने खालको एउटा सन्देश दिनलाई पनि हामीले चाहिँ यो मुद्दा चाहिँ दर्ता गराएको जिल्ला अदालत। र समष्टिमा म एउटा यो एक्टर फिल्मको चाहिँ एकजना प्रड्युसर, 10-15 जना हामी छौँ, त्यसमा एकजना प्रड्युसर छ। यसो करोडौँ लगानी नभइकन एउटा चलचित्र बन्न सक्दैन, पचासौँ लाख खर्च नगरिकन प्रचार प्रसार सम्भव छैन। सबै काम गरेर ठक्क चाहिँ हामीले प्रदर्शन सुरुवात गर्ने क्रममा एक प्रकारको एउटा समस्या आइलागेको छ। मैले दुःखका साथ भन्नुपर्छ, अब जानेर होस् अथवा अन्जानमा होस्, अब यो एउटा समस्या अगाडि आइपुगेको छ र हामी विनम्रताका साथ, अनुरोधका साथ र बाध्य भएर हामी चाहिँ अदालतको ढोका ढकढकाउन बाध्य भयौँ। र यसमा कोही प्रति आग्रह, पूर्वाग्रह, द्वेष भन्ने खालको केही पनि छैन, कसैलाई आरोप प्रत्यारोप लाउने कुरा केही छैन। हामीलाई परेको अन्याय, हाम्रो एक्टर 80 सालमा चलचित्र विकास बोर्डमा दर्ता गरेर सुरु भएको एक्टर सँगसँगै फेरि पछिल्लो समय फेरि अर्को एक्टर आउँदाखेरि यो हुनुहुन्न, यो नियम कानुनले दिँदैन, मिल्दैन भनेर हाम्रो यो एक्टरको नाम सुरक्षित गर्नलाई, संरक्षित गर्नलाई हामी चाहिँ जिल्ला अदालत गएका हौँ। कुरो यति मात्रै हो। त्यो बेला हामीले कसै मार्फत मुद्दामा जाने मुद्दामा नजाने भन्दा पनि हामीले प्रेस कन्फरेन्समा हामीले के गरेको थियौँ भने हाम्रो एक्टरको बारेमा प्रचार प्रसार गरेका थियौँ। एसिटिओआर एक्टर चाहिँ हेर्नलाई आम दर्शकहरूलाई हामी अनुरोध गर्छौँ, माघ 4 गतेदेखि यो फिल्म सुरु हुँदैछ भनेर हामीले पहल सुरु गऱ्यौँ। तर त्यस बिचमा त्यो सँगसँगै फेरि अर्को एक्टर प्रतिलिपि अधिकार ऐन अन्तर्गत एउटा कुनै सिर्जना अथवा कसैको सम्पत्ति दर्ता संरक्षण भइसकेपछि त्यो मैले मेरो जानकारीमा आएअनुसार 10 वर्षसम्म हुबहु अथवा जस्तै जस्तै देखिने खालको नाम अथवा अन्य त्यस्ता सृजनाहरू चाहिँ प्रयोग गर्न पाइँदैन, उपभोग गर्न पाइँदैन भन्ने स्पष्ट लेखिएको छ। अनि जब हामीले चाहिँ अब हाम्रो एक्टर 4 गतेदेखि सुरु हुन्छ भनेर लाग्दा त्यही क्रम फेरि अर्को एक्टर जब एग्रेसिभ रूपले आएपछि ए बाबा एक्टर त हाम्रो हो, चलचित्र विकास बोर्डमा हामीले बकाइदा दर्ता गरेका छौँ, 2080 सालबाट दर्ता गरेर हामीले अगाडि बढिरहेछौँ, अनि कहाँबाट यो फेरि एक्टरहरूको आयो? मैले यताउता सुन्नमा पनि आइराखेको थियो। अनि हाम्रो एक्टर अगाडि अगाडि बढिराख्दा साथीहरू सम्पर्कमा आउनुहुन्छ अथवा सहमतिमा आउनुहुन्छ, छलफलमा आउनुहुन्छ होला भन्ने आश पनि हामी एकत्र गरिरहेको थियौँ भने अर्कोतर्फ हामीले माघ 3 गते चलचित्र विकास बोर्ड, जुन चलचित्र क्षेत्रको सबैभन्दा इमिडिएट सर्वोच्च निकाय हो चलचित्र विकास बोर्ड, चलचित्र विकास बोर्डमा हामीले 3 गते निवेदन पनि दर्ता गरिरहेको अवस्था थियो। अनि जब एकाएक एक्टर एउटा चाहिँ बजारमा आइरहेछ, फेरि अर्को एक्टर आइरहेछ बा, यो हो चाहिँ के? यसले त आम दर्शकलाई कन्फ्युजन गरायो, हलहरूलाई कन्फ्युजन गरायो, कलाकारहरूलाई कन्फ्युजन गरायो। अब एउटा एक्टर अगाडि बढिरहेको अवस्थामा अर्को चलचित्र आउने बित्तिकै, सेम नामको आउने बित्तिकै अब त्यो कस्तो चलचित्र छ के छ, अब करोडौँ को चाहिँ लगानी भएर चलचित्र निर्माण हुने हो, त्यसमा चाहिँ अब जोखिम बढ्ने त्यत्तिकै सम्भावना पनि बढेर जान थाल्यो। यसले गर्दा जब चलचित्र विकास बोर्ड संस्थागत रूपमा हामीले गुहार्दा गुहार्दै पनि उहाँ साथीहरू हाम्रो एक्टर जब बजारमा आइसकेपछि फेरि अर्को 16 गतेदेखि अर्को एक्टर आउँदैछ भनेर भन्ने बित्तिकै यो के हो के भनेर हामी बाध्यवश हामी चाहिँ कानुनको अथवा न्यायको ढोका घच्जाउन बाध्य भयौँ। र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि एउटा नामको चलचित्र बजारमा आइराखेको छ, सुरु हुँदैछ, सुरु भइ नै सक्यो भनेपछि अर्को फेरि सेम नामको एक्टर आउँदाखेरिको स्थितिमा र त्यसमा करोडौँको लगानी भइरहेको अवस्थामा ती लगानीकर्ताहरूले, ती सर्जकहरूले चुप लागेर बस्छन् होला, यो अन्डरस्टुड कुरा हो। तर म त्यो बेला हामीले के भनेको थियौँ भने कि हाम्रो दुश्मनी साध्नु छैन, हामीले एक प्रकारले जानकारी गराइरहेका छौँ। अब हामीमाथिको अन्यायको काहीँ न काहीँ सुनाइ होला भन्दै कसैलाई वास्तै छैन, पेलेरै जाने जस्तो मान्छे देखियो, कोही सम्पर्क पनि आउनुहुन्न। त्यसले गर्दा हामी बाध्य भएर आम दर्शकलाई यो कन्फ्युजन नहोस्, ओरिजिनल एक्टर हामीले 2080 सालमा चलचित्र विकास बोर्डमा दर्ता गरेको एक्टर हाम्रो हो भन्ने खालको माग दाबीसहित अर्को एक्टर आउन मिल्दैन अथवा अर्को एक्टर आएर हामीले दर्ता गरेको हाम्रो संरक्षणमा रहेको एक्टरलाई दुविधामा अथवा कन्फ्युजनमा पार्न मिल्दैन भन्ने माग दाबीसहित त्यो एक्टर हाम्रो हो भन्ने माग दाबीसहित हामीले चाहिँ जिल्ला अदालतमा सम्पूर्ण टिम, हाम्रो करिब करिब 15 भन्दा बढी हाम्रो निर्माता साथीहरू हुनुहुन्छ। हाम्रो नेपाली डायस्पोरा इन्टरटेनमेन्ट प्राली संस्थाबाट ब्यानरबाट हामीले जुन यो चलचित्र प्रसारण गरिरहेका छौँ त्यसका पदाधिकारीहरू, कलाकार सबै हामी एक भएर अनि सम्राट थापाजी जसको उहाँको छोरा नै उहाँ खेलिराख्नु भएको छ, कथा उहाँकै हो, सङ्गीत उहाँकै हो, त्यसले गर्दाखेरि हामीले चाहिँ समष्टिगत रूपमा हामी सामूहिक सरसल्लाह अनुसार अब यो त हामी त अन्याय हुने भयो, कोही कसैलाई के मतलब छैन भनेर हामीले दुईवटा कुरा, एउटा चाहिँ एक्टर हाम्रो हो भन्ने कुरा खालको दुविधा कन्फ्युजन कसैलाई नहोस् भन्ने सन्दर्भमा हामीले मुद्दा हालेका हौँ र अर्को कुरा एउटा चलचित्रको नाममा अगाडि बढिसकेपछि अर्को त्यस्तै त्यस्तै खालको अथवा त्यही खालको त्यस्तै त्यस्तै देखिने खालको चलचित्र निर्माण गर्न नहुने रहेछ है भन्ने खालको एउटा सन्देश दिनलाई पनि हामीले चाहिँ यो मुद्दा चाहिँ दर्ता गराएको जिल्ला अदालतमा।
अब तपाईँहरूको माग चाहिँ के छ त मुद्दामा?
होइन, मैले स्पष्ट भनिहालेँ नि, माग त दायाँ बायाँ केही पनि छैन नि। एक्टर हाम्रो हो, एक्टर हामीले प्रदर्शन गरिसकेका छौँ, एक्टर हामीले 80 सालमा चलचित्र विकास बोर्डमा दर्ता गरेर बकाइदा सेन्स के अरे हामीले प्रक्रिया अगाडि बढाएर प्रदर्शन पनि भइरहेछ, अहिले पनि कति हलहरूमा चलिरहेछ। सुरु सुरुमा हामीले नेपालका 70वटा हलमा हामीले यो प्रदर्शन सुरु गरेका थियौँ, अहिले पनि चलिरहेछ। यसमा कुनै शङ्का आशंका नभइकन एक्टर हाम्रो एक्टर चलचित्रको नाम सुरक्षित हुनु पर्यो, संरक्षित हुनु पर्यो। त्यस्तै खालको अर्को नाम अथवा त्यस्तै खालको देखिने अर्को नाम यो नियम कानुनमा काहीँ पनि छैन, पाइँदैन, त्यो हुनु हुँदैन र दिनुहुन्न भन्ने चाहिँ हाम्रो माग दाबी हो।
अनि अर्को एक्टर टेक वानले नाम परिवर्तन गरेन भनेदेखि के उसलाई रोक प्रदर्शन लागि रोक्न माग गरिएको हो?
होइन, यस्तो छ, मैले अहिले यहाँले कतिको बुझ्नुभयो, एक्टर हाम्रो हो, अर्को एक्टर आयो, अर्को एक्टर आउनुहुन्न, एक्टर सुरक्षित हुनुपर्छ, संरक्षित हुनुपर्छ, हाम्रो एक्टर चाहिँ ले चाहिँ वैधानिकता पाउनुपर्छ भन्ने खालको हाम्रो माग दाबी हो। त्यो अनुसार हामीले मुद्दा दायर गरेका हौँ। अब अहिले आएर एक्टर टेक वान अथवा के के भन्ने खालको कुराहरू चाहिँ त्यो पछिल्लो सुन्नमा आएको छ, नत्र उहाँ अहिले चाहिँ एक्टर अब त्यसैको नाम चाहिँ अलिकति फरक छ अरे, त्यो स्पेलिङमा चाहिँ फरक छ भनिन्छ, तर एक्टर जब एक्टर भनिन्छ एक्टर हाम्रो हो, यसमा नम्बर 1। र त्यसमा त्यो नामको एक्टर हाम्रो सुरक्षित हुनुपर्छ। कसैलाई माग दाबी अथवा कसैलाई बन्द गर्ने खालको अथवा कसैको रोक्ने अथवा कसैको अब क्षतिपूर्ति दिने र करोडौँको कसैको लगानी भएको छ भने चाहिँ अहिले रोकिने भयो, उग्ने भयो भन्ने खालको हाम्रो केही छैन। विशुद्ध एक्टर हाम्रो नाम सुरक्षित हुनुपर्छ, हाम्रो एक्टरले चाहिँ वैधानिकता पाउनुपर्छ। जुन दुविधाको अवस्था आयो त्यो हामीले खोजेका हौँ, कसैलाई डुबाउने के गर्ने भन्ने खालको कुरो केही पनि होइन।
ए के